कमेन्ट पढ्नुभयो होला होइन, कमेन्ट चाहिँ पढ्नुहोस् अनि त्यसपछि यो यसको सन्दर्भमा केही विचारहरू राखौँ है। आफ्नो आफ्नो विचार हो, तर मैले आफ्नो विचार चाहिँ राख्न गइरहेको छु, सो सुनिदिनु होला। त्योभन्दा अगाडि चाहिँ हाम्रो 99 to 999 store यही टिकटक अथवा फेसबुकमा चाहिँ हजुरले 99 to 999 store है, त्यसलाई फलो गर्नुहोला। र हजुरहरूलाई सेयर हाल्नु परेमा हामीलाई वाट्सएप मार्फत चाहिँ सम्पर्क गर्नुहोला। अहिले चाहिँ हाम्रो सेयर 100 पर सेयर चलिरहेको छ होइन। So you can buy minimum of one share to maximum of as you wish होइन, तपाईँले बाई गर्न सक्नुहुन्छ। ल अब चाहिँ यो कमेन्टतिर जाउँ है। कमेन्टमा उहाँले भन्नुभएको छ पैसा छ भने आफैले रिस्क लिएर चाहिँ गाउँघरतिर कोही विश्वासिलो मान्छेलाई ब्याजमा लगाउँदा राम्रो है। ठिक छ, एकदम उचित उहाँको सोच हो होइन। जसरी पनि हजुरले पैसा बनाउने हो, making your money work for you होइन, you are trying to make your money work for you, आफ्नो पैसालाई काम लगाउन खोज्नु भएको छ होइन, त्यो पैसाले काम गर्दै जाने हो। ल ठिक छ, 2%को मात्रै हिसाब गरौँ, not more than that है, 2% मात्रैको कुरा गरौँ, not more than that. 2%मा मात्रै ब्याज लगाउँदाखेरि पनि एक वर्षमा तपाईँको 2,40,000 रुपियाँ ब्याज आउने भयो है। In case if he gives monthly 2,40,000 रुपियाँ हजुरको के आउने भयो, ब्याज आउने भयो। कति रकमको त? 10 लाखको है। 10 लाखको कुरा गरौँ अहिले होइन, सानो रकम 10 लाखको कुरा गरौँ। 10 लाख हजुरले ब्याजमा लगाउनु भएको छ, 2,40,000 मासिक आउने भयो। अब त्यो कुरा गर्ने हो भनेपछि इन केस जबसम्म मान्छेसँग हुन्छ उसले तिर्छ है, उसले खुरु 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 ब्याज तिर्छ, चाहे ऊ बिजनेसमा होस्, चाहे केही गर्दैछ, केही उद्यमशील काम गर्दैछ भनेपछि तिर्ने हो। इनकेस बिजनेस लस भयो भनेपछि you have to take your own risk. जुन तपाईँले पैसा लगानी लगाउनु भएको छ नि, तपाईँले रिस्क लिने हो कि त झगडा गर्न जानु पर्यो होइन, कि त अड्डा अदालत पुलिस थाना गर्न जानु पर्यो होइन। त्यसको लागि चाहिँ अब केही न केही त स्रोत चाहिँ हजुरले चेक लिनु भएको छ अथवा केही लिनु भएको छ अथवा जग्गा धरोटी राख्नु भएको छ, त्यो त्यत्तिकै पनि हुँदैन। त्यो सबै चिजहरूको प्रोसेस हुन्छ, एउटा प्रोसेसमा जानु पर्यो होइन, त्यहाँ पनि झैझगडा हुन्छ। र इनकेस उसले तिर्न सकेन, एक वर्षभित्र तिर्न सकेन, उसले अझै टाइम एक्सटेन्ड गर्न माग्छ, you will give one more year, ल ठिक छ, एक वर्ष अरू पनि दिनुभयो हजुरले। अब एक वर्ष अरू थपिदिने बित्तिकै हजुरको 4,80,000। जब एक वर्षमा उसले मजाले तिरिरहेको थियो र साउ तिर्ने उसँग पैसा छैन, ब्याज मात्रै तिर्यो। अब साउ फेरि तपाईँले एक्सटेन्ड गरिदिनु भयो भने उसले त अब ब्याज पनि तिर्न सक्दैन, त्यो स्थितिमा ऊ ब्याज तिर्ने स्थितिमा पनि हुँदैन होइन, किनभने सबै चिज लस भइसकेपछि हजुरले बुझ्न सक्नुहुन्छ होइन। अब उसले तिर्न सक्दैन भनेपछि अब तपाईँले कुन तरिकाले उसँग ब्याज उसुल्नुहुन्छ? साउ मात्रै लिनुहुन्छ कि ब्याज नतिर्न सकेपछि त्यो पनि कम्पाउन्डिङमा हजुरले चाहिँ लोन लिनुहुन्छ, कम्पाउन्डिङमा काम गर्नुहुन्छ। अब हेर्नुहोस्, ब्याजको पनि ब्याज लिनुहुन्छ कि छोडिदिनुहुन्छ? अब त्यहाँनिर एउटा सर्टेन क्राइटेरिया र पोइन्टहरू आयो होइन, किनभने पैसालाई काम लगाएपछि त्यसरी काम गर्छ क्या, तपाईँको के अरे कम्पाउन्डिङमा काम गर्छ कुनै पनि पैसाले होइन। कि त तपाईँले डे वानदेखि नै है, पर मन्थ डे फर्स्ट मन्थदेखि नै तपाईँले कम्पाउन्डिङमा लगाउँदै जानुभयो भनेपछि maybe you can handle the risk. अनि त्यो तपाईँको साउको ल ठिक छ, अब साउ मात्रै तिरे पनि हुन्छ तर चाँडै भन्ने हिसाबले चाहिँ गर्नुभयो भने he can pay that होइन, एज अ टर्म लोन अथवा टर्म लोन बनाएपछि he can pay that होइन। तर त्यसरी चाहिँ गरिदिनु भयो भने उसले तिर्न सक्दैन र तपाईँको एक वर्ष उसले म्याद माग्यो त्यो एक वर्ष पनि तिर्न गाह्रो हुन्छ क्या। Then he will keep on asking you for certain more times होइन। त्यति बेला झै झगडा अब के के हुन्छ त्यो आफ्नो प्रोसेस हजुरले आफै बुझ्नुहोस्। अनि त्यसमा गाली गलोज पनि हुन थाल्छ, जसले लगेको छ ऊ त झन् गाली गर्न थाल्छ, मैले यति लगाएको थिएँ यति तिरेँ, अझै यति तिर्नु छ, so on so on so on टाइपको, लाइक एक मैले लगेको 10 लाख मैले तिर्दाखेरि 20 लाख 25 लाख 40 लाख पनि पुग्यो भन्ने सुन्नमा आउँछ भोलि गएर होइन। अनि त्यही सेक्टरमा एउटा बिजनेसको कुरा पनि गरौँ होइन। बिजनेसमा पनि के हुन्छ भने त्यही लगानी हजुरले बिजनेसमा पनि लगाउनु भएको छ, तर बिजनेसमा के हुन्छ भने गाली भन्ने चिज हुँदैन क्या। तपाईँले कस्टमरलाई कसरी सन्तुष्ट पार्नुहुन्छ, कसरी खुसी पार्नुहुन्छ होइन, आउने त्यही नै सम हुन्छ हुनलाई होइन, तर तपाईँले कसरी चलाउनु भएको छ, कहिलेकाहीँ बिजनेसमा पनि अप्स एन्ड डाउन्स हुन्छ होइन। त्यही भएर सर्टेन हजुरसँग म्याक्सिमम् एमाउन्ट 1 करोडको छ भनेपछि होइन, at least 20% you can use your asset as a loan, कसैलाई लोन दिन सक्नुहुन्छ कि धरौटी राखेर, you can give that होइन। तर हजुरसँग 10 लाख छ र 10 लाख ब्याजमा लगाउनुहुन्छ भनेपछि रिस्क नलिनुहोस्। तपाईँले जब रिस्क लिनुहुन्छ, तपाईँलाई यदि लाग्छ कि I am giving someone a loan होइन, लोन दिँदाखेरि चाहिँ कहिलेकाहीँ के परिदिन्छ भनेपछि the following person cannot pay the principal to के तपाईँको यो उसको इन्ट्रेस्टको कुरा छोड्नुहोस्, प्रिन्सिपल पनि कहिले नतिर्ने अवस्था हुन्छ होइन, नतिर्न सक्ने अथवा कहिले भाग्ने अवस्था आउँछ मान्छेलाई होइन। So you must be sure that होइन, यो पैसा मेरो डुबे पनि I am not gonna be a के भन्छ अरे, मेरो डाउनफल चाहिँ म चाहिँ हुन दिँदैन होइन, मैले यो रिस्क फ्याक्टर्सहरूलाई चाहिँ रिकभर गर्न सक्छु। सो त्यो टर्मलाई जहिलेसम्म उसले तिर्न सक्छ त्यो टर्मलाई आफूले म्यानेज गरेर अथवा तपाईँले आफूले थपेर हुन्छ, एज अ तपाईँले इन्ट्रेस्टमा दिए पनि होइन, तपाईँले एउटा टर्म बनाउनुहोस् के होइन। म तपाईँलाई यसलाई सजिलो उपाय भनिदिन्छु, यसलाई एउटा टर्म लोन जस्तो बनाउनुहोस्, सो that तपाईँले नै पे गर्दै जानुहोस् के, सो that तपाईँको त्यो 10 लाख रुपियाँ छ नि त्यो हजुरले इजिली एउटा डाइरेक्सन दिएर हजुरले चाहिँ त्यो उठाइसक्नुहुन्छ सर्टेन टाइममा होइन, उठाइसक्नुहुन्छ। र उसले चाहिँ अब पे गर्यो भनेपछि एकदम उचित भइहाल्यो होइन, अन टाइम होइन। यदि सकेन, इनकेस डाउनफल भयो उसको पनि भन्दाखेरि उसले पे गर्न सकेन, you can give max any time के, उसलाई म्याक्सिमम् टाइम दिएर उसलाई चाहिँ सहज बनाइदिएर ल तैँले कमाएर चाहिँ तिर भनेर चाहिँ उसलाई डिप्रेसनमा नपारिदिएर उसलाई अझै हौसला दिएर you can let him pay that amount in a term wise के, त्यसरी चाहिँ हजुरले दिन सक्नुहुन्छ। त्यो चाहिँ एउटा पोजिटिभ कुरा भयो होइन। नेगेटिभ कुरा अब झैझगडा गर्न जाने, अब मारपिटै गर्न जाने भनेपछि प्लिज लोन चाहिँ नलगाउँ, त्यसरी चाहिँ लोन इस्यु नगर्नुहोस् होइन, त्यो ब्याजमा नदिनुहोस् अलिकति, त्यसलाई पनि अलिकति असहज हुन्छ मान्छेलाई होइन। मान्छेलाई चाहिएको बेला चाहिँ माग्छ, कहिलेकाहीँ चाहिँ कति मान्छेलाई कस्तो हुन्छ भने चाहिँ उसले चाहिँ राम्रै व्यवहार गर्न खोज्छ, तर खाल्डो खन्दा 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 यति खाल्डो खनिसक्छ कि उसले पेएबल धेरैजनासँग लोन भइसक्छ, हामीलाई त थाहा हुँदैन, कसैको भित्री कुराहरू कसैलाई थाहा हुँदैन। So if you feel that you can provide some amount of loan from your savings होइन, अनि त्यसरी चाहिँ त्यहाँबाट मैले अलिकति एसेट जेनेरेट गर्न सक्छु भनेर सोध्नुहुन्छ भने तपाईँ आफैले पनि टर्म जस्तो बनाइदिएर आफैले पनि पे गरेर आफ्नो चाहिँ सर्टेन सम जुन प्रिन्सिपल एमाउन्ट छ त्यो चाहिँ कलेक्ट गरिसकेपछि उसलाई चाहिँ यदि सक्छ सक्दैन त्यो हिसाबले चाहिँ you can ask for your principal amount है, with interest or without interest. अनि त्यसपछि किनभने तपाईँले आफ्नो सम चाहिँ जम्मा गरेर राख्न सक्नु भएको छ, अब now that will be your certain profit के, प्रोफिटमा मात्रै ध्यान हुन्छ तपाईँको त्यसपछि होइन। So please make sure that होइन एभ्रिथिङ गोज राइट। इन्भेस्ट गर्नुहोस्, रिस्क जहाँ पनि हुन्छ इन्भेस्ट गर्नुहोस्, इन्भेस्ट नगर्नुहोस् भन्दैन, but how do you take risk होइन, सबै पैसालाई रिस्क नलिनु होला, सर्टेन एमाउन्टलाई डिभाइड गरेर जहिले पनि होइन एसेट्सहरू म्यानेज गरेर मात्रै चाहिँ एउटा सानो एसेट चाहिँ लोनतिर पनि ढल्काएर होइन you can give some amount to following persons है। हस् त, धन्यवाद, यति नै आजको लागि।